सम्माननीय सभामुख महोदय, म आज अलिकति नेपालभन्दा अलिक पर हाम्रो सम्माननीय प्रधानमन्त्री सहितको जम्मो टिम असोज 5 गते अमेरिका जाँदैछ। म सम्झना गर्न चाहन्छु यो संसदलाई नेपाल र अमेरिकाको सम्बन्ध स्थापित भएको आज 77 वर्ष भयो। नेपालको राजदूतावास मात्रै स्थापना गरेको 66 वर्ष भयो। 66 वर्ष अगाडिको राजदूतावासको जमिन र आजको राजदूतावासको जमिन नेपाली राजदूतावासमा होइन कि कसैको क्यान्टिनमा गयो जस्तो बिल्डिङ बनाएका छन्। राजदूत बस्ने घर ठुलै छ, राजदूतावास सानो छ। त्यो भएको हुनाले प्रधानमन्त्री जाँदै हुनुहुन्छ। म यो संसद मार्फत प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई के अपिल गर्न चाहन्छु भने त्यो राजदूतावास राजदूत बस्ने घर चाहिँ राजदूतावास बनाइदिनुहोस्, राजदूतावास भएको घर चाहिँ राजदूत बसाइदिनुहोस्। यो गर्यो भने नेपालीको मान सम्मान इज्जत बढ्छ। र सँगसँगै हेर्न बाँकी छ सम्माननीय सभामुख महोदय, हाम्रो नेपालबाट पहिलो राजकीय भ्रमण राजा महेन्द्रले 1960 र 1967 सनमा गर्नुभएको थियो। त्यतिखेर अमेरिकाको डिसीमा सार्वजनिक बिदा दिएको थियो। नेपालका राष्ट्रिय झन्डाहरू फहराएका थिए। अमेरिकाको राष्ट्रपति राजालाई लिनका लागि एयरपोर्टमा आइपुग्नु भएको थियो। तर मेरो देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, पर्सि को आउँछ आँखा चियाएर हेर्न मन छ, नेपालको इज्जत कहाँ छ त्यो दिन देख्न मन छ मलाई। त्यसै गरी राजा वीरेन्द्र सरकारको 1983मा अमेरिकाको भ्रमण हुन्छ। अमेरिकाका तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रको स्वागत गर्नुहुन्छ र संसारकै महत्त्वपूर्ण मानिएको विश्वविद्यालयमध्ये एउटा विश्वविद्यालय हार्वर्डमा राजा वीरेन्द्रले सम्बोधन गर्नुहुन्छ। तर आज हाम्रो देशको इज्जत, हाम्रो देशको प्रतिष्ठा कहाँ गयो? त्यति मात्र होइन, न्युयोर्क जस्तो विश्वको सबभन्दा ठुलो सिटी त्यतिखेर सार्वजनिक छुट्टै दिइन्छ नेपालको राजाको भ्रमणमा। तर आज हाम्रा राष्ट्र प्रमुखहरू र आज हाम्रो देशको इतिहास, हाम्रो मान सम्मान इज्जत कहाँ छ? र सँगसँगै एउटा गजबको छ, जस्तो अमेरिकामा करिब करिब 6 देखि 7 लाख मान्छे नेपालीहरू बस्दछन्, वैधानिक र अवैधानिक दुइटै गरेर। तर झन्डै 4 लाख मान्छे चाहिँ 3वटा स्टेट टेक्सास, कोलोराडो र क्यालिफोर्नियामा बस्छन्। र अहिले पनि हाम्रो राजदूतावास डिसीमा छ। डिसी क्यालिफोर्नियाबाट डिसी आइपुग्न 4525 किलोमिटर टाढा छ। झन्डै डालसबाट जुन टेक्सासबाट 2140 किलोमिटर छ, कोलोराडोबाट 2713 किलोमिटर टाढा छ। एउटा हाम्रो सानो एउटा काउन्सलर अफिस पनि छैन, 2जना कर्मचारी राख्न पाउने अफिस छैन। 4 लाखभन्दा बढी नेपालीहरूले त्यहाँ दुःख पाइरहेका छन्। नेपालमा त तपाईँहरूले दुःख दिनुभयो दिनुभयो, उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नभएर विदेश पठाउनु भयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन। एउटा 2जना कर्मचारी चाहिन्छ जम्मा, जग्गा पनि नेपालीले दिन्छु भनेका छन्। टेक्सासमा एउटा काउन्सलर अफिस खोलेर आउन प्रधानमन्त्रीलाई अपिल गर्छु। र को को बहुमत ल्यायो, आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध। 74मा नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गरेर। यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधान के काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलुकमा गएका मान्छेहरूको भैँसीकन औँलिसो गाइकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन यस्तो अवस्था सिर्जना भएको छ। यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ। एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ, उभोगति लाग्छ, देश उधोगति लाग्छ।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोल्या होइन, म जम्मा 30 सेकेन्ड लगे सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ। तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन। जनताले आफ्नो कार्यकारी चुन्ने, त्यो लेखिदिनुहोस्, आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ। हामी संसदको काम कानुन बनाउने, संविधानका कुराहरू गर्ने, यहाँका नीति बनाउने, कार्यविधि सब हामी गर्छौँ। अनि सरकारले सरकार चलाउँछ। अनि यो लफडा हुँदैन के, हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ। त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिनभन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ 48 सालमा, 48 साल 46 47 साल भयो हो। अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 4 लाखभन्दा बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्। टेक्ससमा एउटा काउन्सलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
निजी मेडिकल कलेजहरूले रेजिडेन्ट डक्टरहरूमाथि गरिरहेको श्रम शोषण र अत्याचारको विषय उठान गर्दैछु। निजी मेडिकल कलेजका सञ्चालकहरू प्रधानमन्त्रीज्यूलाई भेट गरेर उहाँहरूले हामी रेजिडेन्ट डक्टरहरूलाई आठौँ तह बराबरको निर्वाह भत्ता दिन सक्दैनौँ, यो गऱ्यौँ भने हामीले भर्ना शुल्क, शिक्षण शुल्क बढाएर 60 लाख पुर्याउनु पर्ने हुन्छ भन्ने किसिमको माग गर्नुभएछ। चिकित्सा शिक्षा आयोगले भर्खरै एउटा निर्देशन जारी गरेर चिकित्सा शिक्षामा स्नातकोत्तर अध्ययन अध्यापन गराइरहेका निजी मेडिकल कलेजहरूलाई निर्वाह भत्ता आठौँ तहको चिकित्सक बराबर बनाउनुहोस्, यानि कि 48,737 रुपियाँ गर्नुहोस् भनेर कुरा उठाएपछि निजी मेडिकल कलेजहरूले बरु हामी पिजी अध्ययनै गराउँदैनौँ, पिजी पढाउँदै पढाउँदैनौँ, तर 60 लाखसम्म चाहिँ यसको फी बढाइनुपर्छ भन्ने किसिमको माग राख्नुभएको रहेछ। खबरदार, निजी मेडिकल सञ्चालकहरूलाई म फेरि पनि यो संसदको रोष संसद भवनबाटै सम्माननीय सभामुखज्यू मार्फत म आह्वान गरेर भन्न चाहन्छु, विगत 10-12 वर्षदेखि चिकित्सा शिक्षा सुधारको लागि हामीले गरिरहेको आन्दोलन र अभियानको एउटा अंश मात्र हो। चिकित्सा शिक्षामा स्नातकोत्तरमा मेरिट एडमिसन र शिक्षण शुल्क तोकिएको छ, 22 लाख तोकिएको छ र साँच्चै भन्ने हो भने यो 22 लाख आवश्यक पनि छैन। सरकारी मेडिकल कलेजहरूको हकमा यतापट्टि आइओएममा महाराजगञ्ज मेडिकल क्याम्पस, हाम्रो पाटनको मेडिकल क्याम्पस, अर्को हाम्रो बिपिकेएचएसमा, त्यसै गरिकन न्याम्स अन्तर्गत पढाइ भइरहेका स्नातकोत्तर अन्तर्गतका एमडी, एमएस, एमडिएसमा आठौँ तहको चिकित्सक बराबर निर्वाह भत्ता दिइरहन्छ र ती मेडिकल कलेजहरूलाई सो बराबर चाहिँ सरकारले अनुदान दिएर चिकित्सा शिक्षा आयोग मार्फत 22 लाख दिने गरिरहेको छ। यता त्यही अध्ययन, त्यही बिरामी, त्यही ड्युटी, त्यही अध्यापन गराउन सरकारी मेडिकल कलेजहरूले गर्न सक्ने त्यही 22 लाखमा, तर निजी मेडिकल कलेजहरूले चाहिँ हामीलाई योभन्दा धेरै शिक्षण शुल्क चाहिन्छ भनेर बढाउन खोज्ने यो माफियाकरण कुनै पनि हालतमा हामी हुन दिने छैनौँ। खबरदारी म यही संसद मार्फत गर्न चाहन्छु। साथसाथै प्राइभेट हस्पिटलहरू, ठुला ठुला प्राइभेट हस्पिटलहरूमा अहिले National Board of Medical Specialities भनेर एनबिएमएस बोर्ड अन्तर्गत चाहिँ पिजी अध्ययन सुरु गरेको छ, त्यो चाहिँ चिकित्सा शिक्षा आयोग मार्फत। र त्यहाँ के हुन्छ भने एनबिएमएस अन्तर्गत पिजी गरिरहेका चिकित्सकहरूले, रेजिडेन्ट डक्टरहरूले भर्ना शुल्क तिर्न पर्दैन र उहाँहरूले ड्युटी गरे बापत आठौँ तहको चिकित्सक बराबरको यानि कि 48,737 रुपियाँ उहाँहरूले निर्वाह भत्ता पाउनुहुन्छ। र यता National Army Institute of Health साइन्सेसमा पनि त्यही नै छ। तर निजी मेडिकल कलेजहरू जसले पिजी पढाइरहेका विद्यार्थीहरूलाई कुनै क्लासरुम बनाउनु पर्दैन, कुनै नयाँ फ्याकल्टी लिनु पर्दैन, उनीहरूको लागि छुट्टै अपरेसन कोठा बनाइएको पनि हुँदैन, छुट्टै वार्ड बनाइएको हुँदैन, सिमुलेसन सेन्टर बनाइएको हुँदैन। एमबिबिएसको लागि जुन फ्याकल्टी प्रयोग गरिन्छ, अस्पताल सञ्चालनको लागि जुन अपरेसन थिएटर प्रयोग गरिन्छ, आइसियु प्रयोग गरिन्छ, वार्डहरू प्रयोग गरिन्छ, त्यही हाम्रा रेजिडेन्ट डक्टरहरूले अध्यापन गर्ने हो। र यो गलत भाष्य यहाँ म चिर्न चाहन्छु। रेजिडेन्ट डक्टरहरू भनेको आम विद्यार्थी सरह क्लासरुममा बसेर किताब कलम कापी बोकेर अध्ययन गरिराख्ने विद्यार्थी मात्र होइनन्, उनीहरू त्यसरी अध्ययन गर्दैनन्। रेजिडेन्ट डक्टरको अध्यापन नै पूर्ण रूपले पूर्णकालीन सेवा दिएर अस्पतालमा दिनरात खटिएर काम गर्ने किसिमको अध्यापन हुन्छ। रेजिडेन्ट डक्टर भनेको डबल ब्याचलर्स गरेर नेपाल मेडिकल काउन्सिलमा बकैदा दर्ता भएर लाइसेन्स प्राप्त गरेका डक्टरहरू हुन्छन् र उनीहरू रात दिन नभनी भोक प्यास नभनी 36 देखि 72 घन्टासम्म निरन्तर निरन्तर ड्युटीमा खटिरहन्छन्। सम्माननीय सभामुख महोदय, यो हदसम्मको श्रम शोषण गर्न मिल्छ? अन्तर्राष्ट्रिय श्रमको सिद्धान्त अनुसार एक व्यक्तिलाई दिनमा मात्र 8 घन्टा काम लगाउन पाइन्छ, हप्तामा मात्र 48 घन्टा काम लगाउन पाइन्छ, त्यो पनि हप्तामा एक दिन अनिवार्य बिदा दिनपर्छ। तर रेजिडेन्ट डक्टरहरूले, यो मैले आफ्नो अनुभवको आधारमा भनिरहेको छु, रेजिडेन्ट डक्टरहरूले निरन्तर 72 घन्टासम्म काम गर्नुपर्छ, हप्तामा 100 घन्टा बढी काम गर्नुपर्छ, न दिन न रात, न भोक प्यास, न चाडपर्व, न चाडपर्व, न शनिबार।
मान्य सदस्य, यहाँलाई निर्धारण गरिएको समय सकिएको छ।
म अनुरोध गर्न चाहन्छु, निजी मेडिकल कलेजहरूले जुन 20,000 भन्दा बढी बढाउन सक्दैनौँ भनेर भन्नुभएको छ, यदि उनीहरूले उचित ड्युटी आवर्स तोकेर उचित निर्वाह भत्ता दिन सक्दैनन् भने बरु पिजी त्यो प्रोग्राम नै खारेज गरिनुपर्छ। र अनुरोध गर्न चाहन्छु, नेपालमा थुप्रै त्यस्ता अस्पतालहरू छन्, ठुला अस्पतालहरू छन्, सरकारी अस्पतालहरू छन्, जहाँ हामीले पर्याप्त मात्रामा पिजी अध्ययन अध्यापन सुरु गराउन सक्छौँ। कोशी अस्पताल विराटनगरमा छ, गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा, नारायणी हस्पिटल छ वीरगन्जमा, भरतपुर अस्पताल छ, भरतपुर क्यान्सर अस्पताल छ, लुम्बिनी अस्पताल छ, भेरी अस्पताल छ, सुर्खेत अस्पताल छ, सेती अस्पताल छ, डडेलधुरा अस्पताल छ। यी अस्पताल लगायत थुप्रै अस्पतालमा हामीले रेजिडेन्सी सुरु गर्न सक्छौँ। सम्माननीय सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही संसद मार्फत पुनः अनुरोध गर्न चाहन्छु, मेडिकल शिक्षामा आएको यो सुधारमाथि कति पनि कसैले पनि धावा प्रस्तुत गर्न नसकुन् र जसरी एनबीएमएसले निर्वाह भत्ता पर्याप्त दिन सकिरहेको छ त्यसरी नै निजी मेडिकल कलेजहरूले दिन सक्नुपर्छ। अर्को कुरा 10%,
मान्य सदस्य, यहाँको समय सकिसक्यो।
हस् मैले टुङ्ग्याइहालेँ सभामुख महोदय, जसरी एमबिबिएसमा अन्डर ग्रेजुएट जुन छ, एमबिबिएस अन्तर्गत चाहिँ स्वदेशी लगानी भएका सिटको सङ्ख्याको 10% सरकारलाई दिनुपर्ने अनुदान मार्फत पढाउनको लागि र स्वदेशी र विदेशी संयुक्त लगानी भएको चाहिँ 20% चाहिँ स्कलरसिप सिट सङ्ख्याको लागि दिनुपर्ने भन्ने व्यवस्था छ। त्यही व्यवस्था चाहिँ पिजीमा पनि लागू गर्न जरुरी छ। मैले अन्त्य गरिहालेँ सभामुख महोदय। यो अझै पिजी रेजिडेन्सी अन्तर्गत चाहिँ शल्यक्रिया फिल्डको जस्तै सर्जरी, गाइनी अप्स, अर्थोपेडिक्सहरूमा चाहिँ निरन्तर ड्युटी गरेर चिकित्सकहरू बेहोस हुने गरेका छन्, ढल्ने गरेका छन्, अपरेसन गर्दा गर्दै ढल्ने गरिरहेको यस्तो किसिमको कडा यो श्रम शोषणलाई चाहिँ अन्त्य गरेर निर्वाह भत्ता पर्याप्त राखिनुपर्छ र भर्ना शुल्क जुन शिक्षण शुल्क भनेको छ त्यसलाई 22 लाखबाट घटाएर निरन्तर क्रमसँगै घटाएर निःशुल्क गर्नुपर्छ भनेर भन्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
मान्य सदस्य मेट।